आज असोज 3 गते नेपालीले आफ्नो सार्वभौम संविधान सभाबाट संविधान बनाएको दिन। आज उत्सवको दिन पनि हो। देशैभरि सरकारले बिदा दिएर आज उत्सव मनाइरहेको छ। यसै विषयमा यो दशकौँ यात्रामा छ संविधान बनेको, यस विषयमा बिएल नेपाली सेवाको समाचार कक्ष टिमले यस विषयमा हामी आज छलफल गर्न गइरहेका छौँ। खासमा दशकौँ यात्रा प्रारम्भ भएको छ नेपालको संविधान बनेको, जुन सङ्घीयता सहितको संविधान बन्यो, यसमा नागरिकका अपेक्षाहरू निकै धेरै धेरै थिए, जुन अपेक्षा अहिले नागरिकहरूले प्राप्त गर्न नसकेको हो कि भन्ने किसिमले आवाजहरू उठिरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
यसलाई कसरी लिने भन्दा पनि संविधानको पृष्ठभूमि कसरी आयो भन्ने कुरा हुन्छ। र संविधान अहिले जुन जनतामा निराशा छ, एक प्रकारको जनतामा आक्रोश छ, निराशा छ, नैराश्यता छ, होइन, केही हुन सकेन, केही भएन भन्ने जुन मान्छेमा त्यो भाष्य निर्माण पनि भएको छ, जनताले भोगेको, आम नागरिकले भोगेको कुरा पनि त्यही नै छ। यसमा अलिकति राजनीतिक दलहरूले चाहिँ थोरै यसमा केही कुराहरूलाई अलि बढी नै ल्याइदिए, राजनीतिक दलहरूले बढी नै जनतालाई आश्वासन बाँडे, आशा देखाए। कस्तो भने 2072 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको संविधान जारी हुँदै गर्दा त्यस अगाडि पनि नेपालले 6वटा संविधान पाइसकेको थियो।
भयो।
नेपालमा 6वटा संविधान जारी भइसकेको थियो र 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी हुने बेलामा पनि के भनियो भने असोज 3 गते संविधान जारी हुनासाथ, संविधान आउनासाथ रातारात जनताको जीवनस्तर अवस्था चेन्ज भइहाल्छ अथवा के के नै भइहाल्छ, धेरै उथलपुथल भइहाल्छ, धेरै कुराहरू रातारात परिवर्तन हुन्छ, रातारात चाहिँ हुन्छ भन्ने खालको जुन आशा बाँडियो त्यो चाहिँ अलिकति नसुहाउने कुरा थियो। जनताले पत्याइहाले। हुन त त्यति बेला त्यो संविधान चाहिँ 2062-63 को जनआन्दोलनबाट को पृष्ठभूमिमा बनेको थियो र त्यो जनआन्दोलनमा आम नागरिकलाई जनसहभागिता बढाउने गर्दाखेरि यो चाहिँ जनताकै लागि आन्दोलन हो, जनताले गर्ने आन्दोलन हो भनेर बुझाउने क्रममा चाहिँ त्यति बेलाका जनआन्दोलनका सर्वोच्च कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भने अबको पुस्ताले चाहिँ आन्दोलन गर्नु पर्दैन है, यही नै अन्तिम आन्दोलन हुन्छ यो नेपाली पुस्ताको लागि भनेर त्यति गरेर एउटा विराट नागरिक आन्दोलन उर्लियो र एउटा सामान्य परिवर्तन मात्रै होइन, 204 वर्षको इतिहास विरासत बोकेको राज संस्था नै गयो, राज्य व्यवस्था नै चेन्ज भयो, शासन व्यवस्था चेन्ज भयो, राज्यको पुनर्संरचना भयो। त्यही परिप्रेक्ष्यमा, त्यही पृष्ठभूमिमा 2072 साल असोज 3 गते संविधान जारी भयो र त्यति बेला स्वाभाविक पनि थियो, हरेक परिवर्तनपछि जनताले, नागरिकले आशा गर्नु, अपेक्षा गर्नु, चाहनाहरू, जनताका नागरिकका चाहनाहरू उत्कट हुनु स्वाभाविक होइन, स्वाभाविक रूपमा लिन सकिन्छ। हरेक परिवर्तनपछि त्यस्तो क्षणहरू आउँछन्। तर जुन किसिमले राजनीतिक दलहरूले रातारात सिङ्गापुर बनाउँछु देशलाई, रातारात स्विजरल्यान्ड बनाउँछु भनेर जुन किसिमले आश्वासन बाँडे, त्यो चाहिँ एक किसिमले भन्नुपर्दा, मेरो भाषामा भन्नुपर्दा, मैले भन्नुपर्दा त त्यो एउटा राजनीतिक अपराध नै थियो। किनभने त्यसरी आश्वासन बाँड्नुहुन्न थियो जनतालाई। रातारात चेन्ज हुनुपर्छ भन्ने त रातारात हुने केही होइन नि त। संविधान आउन बित्तिकै एउटा गरिब खान नपाउने मान्छेले उसको के अरे लाइफस्टाइलै चेन्ज हुने होइन। सामान्य लुगा लाउनु नपाउने नागरिकले, एक शरीर लुगा लाउनु नपाउने नागरिकको आँगैभरि शरीरभरि उसलाई जिन्दगीभरि पुग्ने लुगा आउने भन्ने कुरा होइन। सामान्य मान्छेले नागरिकका अपेक्षा पनि ठुला थिएनन् त्यति बेला, अझै पनि छैनन्,
त्यही त, यो 2062-63मा त्यत्रो दोस्रो जनआन्दोलन भयो, जुन माओवादी सहितको अन्य सात दलहरू समाहित भएर त्यसपछि संविधान बन्नको लागि नै त्यत्रो सङ्घर्ष कति धेरै गर्नु पर्यो भने जुन पहिलो संविधान सभा थियो उसले संविधान दिन सकेन, दोस्रो संविधान सभाले मात्रै दिन सक्यो।
सकेन।
अनि संविधान जारी भइसकेपछि नागरिकहरूले अपेक्षा नागरिकलाई राजनीतिक दलहरूले बाँडे, त्यो राजनीतिक दलहरूले बाँडेको अपेक्षा नागरिकले स्वाभाविकता प्राप्त गर्न सक्नु पर्थ्यो।
त्यो नसकेको हो कि भन्ने छ। यो यसलाई अलिक कसरी हेर्न सकिन्छ? यो संविधान कार्यान्वयनको अवस्थालाई यो अहिले ठिकै लयमा छ, ठिक ट्र्याकमा छ भन्न सकिने अवस्था छ? यो
दशकको यात्रा आफैमा, एक दशकको यात्रा भनेको 10 वर्षको यात्रा आफैमा छोटो पनि होइन, आफैमा लामो पनि होइन। यो भनेको एउटा हामी अभ्यास गरिरहेछौँ, अभ्यासरत छौँ भन्ने हो। यद्यपि नेपालका परिवर्तनहरूलाई हेर्दाखेरि 2007 सालदेखिका परिवर्तनहरू लामो समय टिक्न नसकेको अवस्था छ। मात्रै राजाको प्रत्यक्ष शासनमा पञ्चायती शासन 30 वर्ष टिक्यो, त्यसपछिका शासन व्यवस्थाहरू लगभग टिकेका छैनन्, त्यो हामीले पनि देख्यौँ। 30 वर्ष पञ्चायतपछि 2007 सालपछि चाहिँ 15 सालमा आम चुनाव भयो, त्यसपछि फेरि 17 सालमै राजा महेन्द्रले शासन सत्ता हातमा लिए, पञ्चायती व्यवस्था सुरु भयो। 30 वर्षसम्म चलेर 47 सालमा फेरि नयाँ संविधान आयो, नयाँ व्यवस्था आयो, प्रजातान्त्रिक व्यवस्था आयो। त्यो त धेरै अभ्यासै हुन पाएन, जनताले राम्रोसँग पूर्ण अभ्यासै गर्न पाएनन्। 2052 सालमा माओवादीको युद्ध सुरु भइहाल्यो, त्यसपछि राज्य माओवादी विद्रोही पक्षको लडाइँ झगडा सुरु भयो। 2063 सालमा बल्ल गणतन्त्र आयो, त्यसपछि फेरि 10 वर्ष हामी यो अभ्यासमा छौँ। दिनगन्ती हिसाब गर्दाखेरि त अहिले हामी भर्खर सङ्घीयतापछि पुनर्संरचना पछिको राज्य संरचनामा हामी त्यो राज्य व्यवस्थामा हामी चाहिँ दोस्रो कार्यकालमा भर्खर त टेकेका छौँ होइन। पहिलो कार्यकाल त अनुभवमै बित्यो, सिकाइमै बित्यो होला, बित्यो भनौँ न। अब त्यसबाट हामी कति सिक्ने र कति कार्यान्वयन गर्ने भन्ने कुरा भयो। संविधानको कार्यान्वयन भनेको संविधान बनायौँ हामीले, एउटा संविधानको एउटा किताब लेख्यौँ, केही धारा उपधाराहरू राखेर, केही व्यवस्थाहरू राखेर। संविधानको कार्यान्वयन भनेको त्यसलाई चाहिँ हात हातमा लिएर घर घरमा राखेर सिरानीमा राखेर सुतेर मात्रै कार्यान्वयन हुँदैन। संविधानको कार्यान्वयन भनेको ऐन कानुनको निर्माणहरू हो, नीति नियमहरू बनाउने कुरा हो, जनताको समृद्धिसँग गाँसिने खालका कार्यक्रमहरू ल्याउने हो सरकारले, राज्य शासकहरूले। र त्यसलाई चाहिँ कार्यान्वयन कसरी भएको मान्न सकिन्छ भने जुन बेला जनताले चाहिँ समृद्धिको महसुस गर्छन्। समृद्धि भनेको चाहिँ त्यो एकदमै आकाशे गगनचुम्बी महलहरू बनाउनु, ठुला ठुला घरहरू टावरहरू बनाउनु, चिल्ला गाडी गुड्ने चिल्ला बाटोहरू बनाउनु मात्रै समृद्धि होइन नि त। समृद्धि भनेको त जनताको भावना हो। नागरिक कतिको सन्तुष्ट छ त्यही नै समृद्धिसँग चाहिँ नागरिकको जीवन पनि गाँसिएको हुन्छ। त्यो भनेको एकदम भौतिक संरचनाको विकास मात्रै होइन। त्यही भावनाले अब हामीले भन्नुपर्ने के अरे हामीले कार्यान्वयनको पार्टलाई कसरी हेर्ने, कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हुन्छ। यो त म भन्छु अभ्यासगत हिसाबले त हामी छोटो समयमा छौँ। संविधान आएको पनि भर्खर भएको छ, भर्खर त संविधान बामे सर्ने अवस्थाबाट अलिकति माथि आइपुगेको छ।
यो 5 वर्ष कार्यकाल जनप्रतिनिधिहरूले बितायो अनि अहिले लगभग 7-5 वर्ष त्यो भयो, यतातिरको 2 वर्ष गरेर लगभग 7 वर्ष। यो 7 वर्षको चरणमा पनि नागरिकहरूले जसरी अपेक्षा गरेका थिए अथवा राजनीतिक दलले जे गर्न सक्नु पर्थ्यो, सामान्यतया आधारभूत आवश्यकताहरू नागरिकका थिए, ती पनि त पुरा नहुन सक्ने अवस्था त होइन नि। यो 7-8 वर्ष अथवा संविधान कार्यान्वयनको अवस्था हेर्ने हो भनेपछि यता 10 वर्षको यो अवस्थामा
अघि नै हामीले भनिसक्यौँ हामीले कस्ता आश्वासन बाँड्यौँ भन्ने कुरा हो। जस्तो 2072 सालको संविधान ल्याउँदै गर्दाखेरि त्यो त दोस्रो संविधान सभाले ल्याएको थियो। पहिलो संविधान सभा त दुई दुई वर्ष कार्यकाल, दुई दुईपटक कार्यकाल थपेर पनि संविधान ल्याउन सकेन 68 सालसम्म। 64 सालमा भएको पहिलो संविधान सभाको चुनावले संविधान ल्याउन नसकेपछि दलहरू हामी फेल भयौँ भनेर स्वीकार गरेर एकजना के अरे संवैधानिक निकायको सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई लगेर चुनावी अन्तरिम सरकार, चुनावी सरकार बनाएर फेरि दोस्रो संविधान सभाको चुनाव भयो, खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाएर होइन। त्यो एक किसिमले चाहिँ दलहरू हामी फेल भयौँ भनेर स्वीकारोक्ति थियो दलहरूको। र दलहरू कहाँनिर फेल हुन्छन् भने त्यही अघि हामीले भन्यौँ, हामी चाहिँ रातारात के के न गरिदिन्छौँ, रातारात चकाचक पारिदिन्छौँ भन्ने कुराहरू गरेर आशा देखाएर नागरिकलाई जुन झुक्याउने काम गरियो त्यसले गर्दाखेरि उनीहरू दलहरू फेल भयो, हाम्रो शासकहरू, हाम्रो शासन व्यवस्था फेरि फेल हुने अवस्था आउन पनि सक्छ होइन। अब अहिले पनि विभिन्न किसिमका भाषीहरू निर्माण गरिरहेछन्, विभिन्न किसिमका कुराहरू भरमहरू फैलाइरहेछन्। अब यी सबै कुराहरू परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले चाहिँ के भन्यो, जनतालाई के चाहिएको थियो, साँझ बिहान चुलोमा आगो कसरी बाल्ने भन्ने चाहिएको थियो होइन। एक सरो लुगा पर्व आउनु, नयाँ लुगा लाउनको लागि पर्वै कुर्नुपर्ने, ठुला चाडपर्वै कुर्नुपर्ने अथवा वर्षै दिन कुर्नुपर्ने नागरिकले चाहिँ एक सरो राम्रो लुगा लाउनु पाए हुन्थ्यो भन्ने अपेक्षा, सामान्य अपेक्षा छन् नि त नागरिकका त।
हजुरले पत्रकारिता सुरु गरेकै जुन जनयुद्ध अथवा जनआन्दोलन, माओवादीले सशस्त्र द्वन्द्व जुन गरेको थियो त्यो चरणदेखि नै हो। हजुरले त्योभन्दा अगाडिदेखि नै राजनीतिक परिघटनाहरूलाई त बुझ्दै आइरहनु भएको छ। हिजोको 2007 साल अगाडिको के थियो राजनीति, त्योभन्दा पछाडितिरको के थियो भन्ने कुरा अब तपाईँले पढेको अथवा त्योभन्दा पछाडि आफूले पनि भोग्दै आइराख्नुभयो। राजनीतिक दलहरू हरेक समयमा यस्ता ठुला सपनाहरू बाँड्ने गर्दा रहेछन्, के के देखिन्छ यो?
गर्दा रहेछन्। मैले पत्रकारिता सुरु गरेको 60को दशकदेखि 60 सालको वरिपरि भनौँ न, 60, 59, 60को वरिपरि सङ्कटकालको पनि एकदम सङ्कटकाल पनि अनि देशको युद्ध पनि एकदम चरम उत्कर्षमा पुगिरहेको अवस्थामा थालेको पत्रकारिताको बेला पनि पत्रकारिता भन्ने त अब समाचार लेख्ने सँगसँगै अध्ययन पनि चल्यो होइन।
सङ्कटकालको त्यो
त्यस अघिको इतिहासलाई मैले जसरी पढेँ, जसरी बुझेँ, त्यो हिसाबले पनि अब त्यतिखेर पनि त्यस्तै रहेछ भन्ने त्यही नै गरेको रहेछन्, त्यही भएर परिवर्तनहरू किन टिकेनन्, किन टिकेनन्, परिवर्तन किन चाहिँ दिगो हुन सकेन, किन संस्थागत हुन सकेन भन्ने कुराहरू पनि त्यति बेला केही लागेको थियो र केही राज्यमा आएका, देशमा भएका केही घटनाहरू परिघटनाहरूलाई मैले आफ्नै आँखाले नजिकबाट निहाल्ने मौका पनि पाइयो होइन। अब त्यो एउटा एकदम राज्यको देशको एउटा हलचल चाहिँ एकदम उत्कर्षमा पुगेको अवस्था थियो।
पछाडि 60को दशकभन्दा पछाडि त
माओवादीको युद्ध, राज्यको माओवादी विरुद्धको लडाइँ होइन, अनि राजनीतिक दलहरूको छटपटी, राजाले आफ्नो शासन आफ्नो हातमा ल्याएको, हाम्रो देशको अन्तिम राजा भनौँ न ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा ल्याएको, प्रेसको मुख बन्द गरिएको होइन। प्रेसका अब हामीले त त्यति बेला भोगेकै हो, पत्रिका निकाल्ने बेला माथि घर वरिपरि हाम्रो अफिसकै वरिपरि सेना, गेटमा सेना बस्थ्यो होइन। के अरे हामीले पत्रिकामा भोलि के छाप्ने भनेर सिरियल सिग्नेचर गरेर दिनु पर्थ्यो। अब त्यस्तो अवस्था भोग्दै आएको कुरा। अनि जनआन्दोलन 62-63को अन्तिम, 62को अन्तिमतिर सुरु भएको त्यो जनआन्दोलनमा पनि प्रत्यक्ष सहभागी हुने मौका पाइयो, देख्ने मौका पाइयो, रिपोर्टिङ गर्ने मौका पाइयो होइन। त्यहाँ पनि देख्यो। अब त्यति बेला पनि दलहरूले ठुलै कुरा गरे क्या, नेताहरूले ठुलै कुरा गरे, जसले चाहिँ त्यो जनआन्दोलनको मासलाई कन्ट्रोल गरिरहेको थियो, उनीहरूले नेतृत्व गरिरहेको थियो। अब उनीहरूले त्यति बेलै ठुलो कुरा गर्न थालेपछि लाग्थ्यो अब यो चाहिँ फेरि यिनीहरूले डुबाउने भयो देश, फेरि यिनीहरूले जनतालाई फेरि भुमरीमा पार्ने भयो, भुङ्रोमै हाल्ने भयो भन्ने खालको त्यतिखेर लाग्थ्यो। अब अहिले आएर यो अब त्यसपछि राज्य पुनर्संरचना भयो होइन, संविधान लेखनको क्रममा पनि स्वर्गीय सुशील कोइराला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँगको यात्रामा पनि म केही समय केही पश्चिमतिरको देश दौरामा जुन संविधान बनाउने निर्माण गर्ने बेलामा सरकारले चाहिँ संविधान सम्बन्धी के चाहिँ जनताले अपेक्षा गरेका छन् भनेर एउटा सुझाव सङ्कलनको यात्रा थालेको थियो। त्यसमा प्रधानमन्त्री आफै पनि सहभागी हुनुभएको थियो। पश्चिमका केही जिल्लाहरूमा म पनि पुगेको थिएँ रिपोर्टिङकै क्रममा। त्यतिखेर पनि मैले अघि भने जस्तै जनताको सामान्य माग थियो क्या, संविधान बनाउनको लागि जनताको सुझाव लिन प्रधानमन्त्री गएको कार्यक्रममा अथवा प्रधानमन्त्रीलाई भेट्ने नागरिकहरूले त्यतिखेर प्रधानमन्त्री चाहिँ संविधानमाथि हामीलाई सुझाव देऊ भनेर भनिरहनु भएको छ। जनताहरू के भन्छन् भने हाम्रो त्यहाँनिर पुल भत्केछ, हाम्रो धारामा पानी आएन होइन, अथवा मेरो छोराले पढ्नु पाएन, त्यस्ता सामान्य अपेक्षाहरू थियो कि। र दलहरूले संविधान लेख्ने बेला चाहिँ ती जनताका अपेक्षाहरूलाई कसरी पुरा गर्न सकिन्छ त भनेर सामान्य सरलीकृत, त्यसलाई चाहिँ सरल सहज भाषामा सहज तरिकाले नीति निर्माण गर्ने खालको संविधान बनाउनु पर्थ्यो कि भन्नाले त्यो खालको व्यवस्था हुने गरी व्यवहारिक कुरालाई सम्बोधन गर्ने गरी गर्नु पर्थ्यो। अब हामी एकैचोटि वाद सिद्धान्तमा लागेर व्यवहारिक कुराहरूलाई बिर्सिँदै गयौँ होइन, भुल्दै गयौँ।
यो अहिले पनि फेरि यो संविधानको अझै ऐन नियमहरू जति बन्नुपर्ने त्यो कार्यान्वयनका लागि त्यो बनेकै छैन। तर यही बिचमा फेरि संविधानलाई परिवर्तन गर्ने अथवा संशोधन गर्ने किसिमको आवाज उठेको छ। यो नागरिकहरूको आवाज जस्तो लाग्छ कि लाग्दैन? यो के लाग्छ तपाईँलाई चाहिँ यो हेर्ने बेला? उता भने जस्तै अहिले पनि नागरिकहरू त्यो पुलेसा भत्किएको त्यही नै चाहिएको छ, कुलो चाहिरहेछ, अहिले पनि गाउँमा पानी चाहिरहेको छ। तर यहाँ चाहिँ अब फेरि नागरिकको आवाज लिएर अथवा नागरिकसँग छलफल गरेर संविधान संशोधन गरिन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भनिराख्नु भएको छ।
संविधान संशोधन गर्ने नहुने, यसलाई चाहिँ केही बुँदाहरू केही धाराहरू परिवर्तन नै गर्न नहुने भन्ने होइन। संविधानवाद अपनाएका संविधानवादको सिद्धान्त अपनाएको राज्यले एउटा राष्ट्रमा बनेको सार्वभौम संविधान चाहिँ त्यो अपरिवर्तनीय भन्ने हुँदैन। किनभने संविधान भनेको राजनीतिक दलको एउटा सम्झौता पत्र अथवा राजनीतिक दलको दस्तावेज मात्रै होइन, त्यो त जनताको भावना गाँसिएको कुरा हो, राष्ट्रको भावना गाँसिएको कुरा हो र त्यो निर्जीव एउटा किताबको कागजको खोस्टा मात्रै पनि होइन नि त संविधान भन्ने। संविधान भनेको त चलायमान हुनुपर्छ, गतिशील हुनुपर्छ, त्यसले चाहिँ समय सापेक्ष, समयको माग अनुसार, समय अनुसार, जनताको अपेक्षा अनुसार, जनताका आशा अपेक्षाहरूलाई चाहिँ सम्बोधन गर्ने खालको हुनुपर्छ होइन। यो संशोधनको सवाल पनि कसरी उठ्यो भने 2072 सालमा जुन संविधान जारी गर्ने अन्तिम अन्तिम बेला थियो, त्यति बेलाको दृश्य तपाईँ हामी सबैलाई थाहा छ होइन, सबैले हामी भोगेको हो, हामी त प्रत्यक्ष के रिपोर्टिङ गरेर पनि आयौँ त्यसमा। त्यो हिसाबले पनि कस्तो भयो भने संविधान बन्दै गर्दाखेरि देश विभाजित अवस्थामा समाज एउटा समाजको वर्ग, समाज, देश, राजनीति सबै लगभग एक किसिमले विभाजित अवस्थामा थियो होइन। त्यो बेला वैशाख 72 वैशाख 12 गते महाभूकम्प गयो, देश तहस नहस भयो होइन। भूकम्पका घाउहरू आलै थिए संविधान जारी गर्ने बेला। हामी संविधान लेख्दै थियौँ, के अरे जनताहरू भूकम्पको घाउ थियो, देश पुरै भग्नावशेष अवस्थामा थियो होइन। त्यो हिसाबले हेर्दाखेरि पनि त्यसपछि चाहिँ अब संविधान बनाऊ है भन्ने खालको त्यो एउटा परिघटनाले फेरि अर्को राष्ट्रिय एकताको माहौल बन्यो। स्वर्गीय सुशील कोइराला तत्कालीन प्रधानमन्त्री, संविधान सभाका के अरे तत्कालीन अध्यक्ष सुभाष नेमाङ अनि राष्ट्रपति रामवरण यादव प्रथम राष्ट्रपति नेपालका, उहाँहरूमा चाहिँ संविधान दिनैपर्छ दिनैपर्छ भन्ने खालको एक किसिमको उत्कट एउटा भावना देखिन्थ्यो त्यति बेला। र अन्तिम अन्तिम बेला चाहिँ सबै राजनीतिक दलहरू भनौँ मुख्य राजनीतिक दलहरू, देशका मुख्य राजनीतिक दलहरू चाहिँ संविधान दिनुपर्छ भन्नेमा एक भइसकेका थिए, कसैले छेकेर छेकिने अवस्था थिएन। र ठ्याक्कै त्यही बेला फेरि मधेस आन्दोलन सुरु भयो होइन। जब मधेस आन्दोलन सुरु भयो अनि फेरि ठाउँ ठाउँमा फेरि त्यो क्षेत्रीय वर्गीय आन्दोलनहरू सुरु भयो। जस्तो लिम्बुवानको कथा त अहिले पनि ताजै छ होइन, अस्ति कोशी प्रदेशको नामकरणको बेला पनि देखियो। पश्चिमतिर थारूहरूको थरुहटको आन्दोलन पनि त्यही पेरिफेरीमा भयो र त्यतिखेर संविधान चाहिँ जारी त भयो तर सर्वस्वीकार्य भएन होइन। संविधान जारी भएर देशले दीपावली गरिरहेको रात साँझ चाहिँ मधेस पुरै अँध्यारो थियो, ब्ल्याकआउट गरिरहेको थियो। अहिले पनि मधेसवादका कुरा गर्ने मधेसवादी राजनीतिक दलहरूले अहिले पनि त्यो संविधानलाई स्वीकार गरेको अवस्था छैन, थारूहरूले स्वीकार गरेको अवस्था छैन, जनजातिले अब स्वीकार गरेको, आदिवासी जनजातिले स्वीकार गरेको अवस्था छैन। यसको मतलब के भने हामीले त्यसमा चाहिँ सबै नागरिकको अपनत्व हुने गरी संविधानमा भावना समेट्न सकेनौँ कि भन्ने पनि हो।
यसरी हेर्ने बेलामा व्यवस्थालाई हेर्ने बेलामा व्यवस्था जुन भए पनि गर्न चाहने भने तर सकिँदो रहेछ भन्ने यो अभ्यासले पनि देखाउँछ विभिन्न देशको इतिहासहरू हेर्ने बेलामा। नेपालमा भने त्यो सबै अभ्यासहरू अवलम्बन गरिसके, नागरिकहरूलाई कहाँनिर राज्यले जोड्न सकिरहेको छैन? यो नागरिकहरूमाथि किन पटक पटक यसरी घात भइरहेछ भनौँ?
यो कस्तो भइदियो भने बीपी कोइरालाले त्यो बेला के भन्नुभएको थियो भने समाजवादबाट लोकतन्त्र झिकेपछि त्यो साम्यवाद हुन्छ होइन, साम्यवादमा लोकतन्त्र थप्यो भने समाजवाद हुन्छ भनेर बीपीले त्यो कालमै भन्नुभएको थियो। र अहिले आउँदै हेर्दाखेरि 72 सालको हामीले संविधान बनाउँदै गर्दाखेरि हामीले अपनाएको बाटो पनि त्यही समाजवादी बाटो हो र त्यो संविधान भनेको समाजवादको लक्ष्य सम्याउने एउटा स्पिरिटका साथ स्पिरिट मिसाएर लेखिएको, त्यो भावना मिसाएर लेखेको संविधान हो। अब जहाँसम्म विकासको कुरा छ, अब विकास भनेको मैले अघि पनि भने ठुला ठुला महल र चिल्ला सडकहरू मात्रै विकास होइन। विकास भनेको जनताको जनजीवन परिवर्तन हुने खालको, जनताको जनजीवनसँग जोडिने खालको नीति कार्यक्रम विकास हुन् र जहाँ जनताको भावना हुन्छ, जनताको सन्तुष्टि हुन्छ, खुसी हुन्छ जनता, त्यो चाहिँ विकासको मोडल त्यसरी हुनुपर्छ भन्ने हो। र समाजवादको कल्पना पनि त्यही हो। र हाम्रो संविधानको एउटा मूल मर्म पनि समाजवादकै बाटो हो, लक्ष्य पछ्याउने भन्ने हो। अब यो हिसाबले हेर्दाखेरि कुनै वाद कुनै तन्त्रले चाहिँ विकासलाई बाधा पर्छ जस्तो लाग्दैन, किनभने सबै विश्वका सबै देशहरूले एउटै तन्त्र एउटै वाद अपनाएको एउटै सिद्धान्तमा अडेका देशहरू छैनन्। उनीहरू विभिन्न परिवर्तनपछि विभिन्न किसिमका घटना परिघटनाहरू आउँछन् र आफ्नो राज्य सिद्धान्तहरू फरक फरक हुन्छन्। यद्यपि संविधानवाद, कानुनवाद यी कुराहरू चाहिँ विश्वव्यापी सर्वव्यापी नै हुन्छ। त्यो कसैको कानुन कस्तो हुन्छ, कसैको कानुन लिखित हुन्छ, कसैको कानुन अलिखित कानुन भएको पनि थुप्रै देशहरू छन् होइन। त्यहाँ पनि विकास नभएको होइन नि त, विकास त छ सबैतिर। सबभन्दा पहिला 2004 सालमा लेखिएको संविधान थियो, त्यो राणा शासन कालको अन्तिम राणा शासक थिए पद्म शमशेर। उनले चाहिँ वैधानिक कानुन भनेर 2004 सालमै कानुन जारी गरेका थिए। त्यसलाई संविधानको यात्रामा चाहिँ त्यो पहिलो संविधान हो भनेर भनिन्छ होइन। त्यसपछि फेरि 7 सालमा पनि अन्तरिम संविधान आयो। संविधान त त्यतिखेर पनि जारी भएको थियो नि त, भन्नाले त्यतिखेर पनि संविधान थियो नि त, कानुन थियो नि त। त्योभन्दा अगाडि 2004 सालमा त्यो वैधानिक कानुन नआउँदै, वैधानिक कानुन राणाले जारी नगर्दै पनि त राणाको आदेश एक किसिमको कानुन नै थियो होइन। शासन कानुन संविधान भनेको त्यो पहिलादेखि नै थियो क्या, त्यसले रोकेको अथवा नयाँ संविधान आएर के किन विकास हुन्छ त्यो पुरानो संविधानले गर्न सकेन भन्ने चाहिँ होइन। कुनै वाद, कुनै तन्त्र, कुनै सिद्धान्तले चाहिँ विकास रोक्दैन। विकास भनेको राजनीतिक इच्छा शक्ति हो।
यो के देखिन्छ भने अहिले पनि हामीले लेखिरहेको, हामी बोलिरहेको अथवा हामीले जे भनिरहेका छौँ, जुन माध्यमबाट झकझकाइरहेका छौँ राज्यलाई, अहिले पनि सिरामूल नागरिकले पाइरहेका छैनन्, अहिले पनि सहज यातायात पाइरहेका छैनन्, सहज रूपमा यात्रा गर्न पाइरहेका छैनन् भन्नेदेखि लिएर सहज स्वास्थ्य शिक्षा पाउन सकेका छैनन् नागरिकले भन्ने नै हो। यसमा राजनीतिक नेतृत्व चाहिँ फेल नै भयो कि नै
हो। यी कुरा भनेको कस्तो भने, यी कुरा भनेको जन्मसिद्ध कुराहरू हुन्, मौलिक कुराहरू हुन् क्या। यी मौलिक अधिकार, मौलिक कुराहरू, मौलिक हक अधिकारका कुराहरूलाई कुनै पनि संविधानले फरक पार्ने कुरा होइन र ती संविधानले बनाउने कुरा पनि होइनन्। ती भनेको त राज्यले दैनिक कार्य सञ्चालनको लागि भनौँ न एक प्रकारले राज्यले आफ्नो दायित्व हो नि त। त्यो त नागरिकलाई सेवा सुविधा पुर्याउनु त राज्यको दायित्व होइन। जस्तो नागरिकको केही केही दायित्वहरू हुन्छन् राज्यप्रतिका, जस्तो कर तिर्नु, राज्यप्रति उत्तरदायी हुनु, अथवा राज्यलाई चाहिँ राज्यको आय स्तरमा के अरे आफ्नो योगदान दिनु इत्यादि केही नियम कानुनहरू मान्नु होइन, नागरिकका दायित्वहरू छन्। त्यस्तै राज्यका पनि त मौलिक दायित्वहरू छन् नि त, नभए नहुने आधारभूत आवश्यकता पुरा गर्नु त राज्यको दायित्व हो नि। अब ती दायित्वहरूबाट दायित्व पुरा नगर्ने अनि हामी एकैचोटि देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउँछ भन्दै हिँडेपछि त अनि समस्या त त्यही भयो।
हामी लगभग यो छलफल, यो बहसको हामी जुन संविधान दिवसको अवसर पारेर बीएल समाचार कक्षले जुन बहस गर्न खोज्यो, केही दुविधाहरू हुन सक्थ्यो नागरिकहरूसँग, ती दुविधाहरू केही न केही पुरा भयो होलान्। अथवा यो सम्भवतः के देखिन्छ भने राजनीतिक दल, राजनीतिक नेतृत्व जसरी इमान्दार हुन सक्नु पर्थ्यो त्यो हुन नसक्दाखेरि नै अहिले संविधानमाथि, यो व्यवस्थामाथि प्रश्न उठेको हो, यो भन्न सकिने अवस्था छ। अन्तिममा के भन्नु छ है?
यही हो, अब हामीले लामो समयदेखि कति मोडहरूमा, कति अवस्थामा, कति लामो यात्रामा, लामो सङ्घर्षमा त्याग बलिदान हाम्रो पिता पुर्खाहरूको तमाम कति रगत बग्यो होइन, कति कति देशले कति क्षति बेहोर्यो, नागरिकले कति क्षति बेहोरे, कतिले ज्यान गुमाए होइन। यी सबै पछि आएको एउटा परिवर्तनलाई फेरि हामी 10 वर्षमै फेरि के गर्ने के गर्ने भनेर बहस गर्दैछौँ होइन। अब पनि कति पुस्ताले आन्दोलन गरिरहने, 62-63मै गिरिजाप्रसाद कोइरालाले चाहिँ अब पुस्ताले आन्दोलन गर्नु पर्दैन भनेर सारा भर्खरका कलिलो जीवनहरूलाई पनि त्यो आन्दोलनमा समर्पण गरिरहेको अवस्था थियो, आन्दोलनमै समर्पित भयो त्यति बेला होइन।
अब फेरि दशकपछि फेरि हामी व्यवस्था फेर्ने, संविधान फेर्ने या राज्य प्रणाली फेर्ने, शासन प्रणाली फेर्ने भन्ने कुरा गर्दैछौँ। योभन्दा अब हामी चाहिँ परिवर्तनको लागि लडिरहने, सधैँभरि लडाइँ झगडा मात्रै गरिरहने, आन्दोलन गरिरहने, अनि विकास कहिले गर्ने त? देशको विकास त हुँदैन यसरी। त्यो हिसाबले अब संविधान त्यतिखेर पनि सर्वस्वीकार्य थिएन भन्ने त यी दलहरूको नेतृत्वले बुझेकै थिए, सबैले थाहा पाएको थिए होइन। किनभने त्यति बेला त मधेसी दलहरू, मधेसवादी दलहरूको नेताहरूले, नेता सांसदहरूले त संविधान जारी गर्ने बेला उहाँहरूले हस्ताक्षरै गर्नु भएन होइन, उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो। अब त्यही आन्दोलनकै क्रममा पछि अब न्यु पारेर इन्डियाले अघोषित रूपमा ब्ल्याकेट नै गर्यो, नाकाबन्दी नै गर्यो होइन। अब ती सबै अवस्थालाई पार गर्दै वैदेशिक हस्तक्षेपलाई समेत ठाडै अस्वीकार गर्दै राजनीतिक दलहरूले संविधान जारी गरे। अब त्यो वास्तवमै राम्रो कुरा थियो, ठुलो कुरा थियो, त्यो देशको लागि एउटा परिवर्तन संस्थागत गर्ने हिसाबले त्यो राम्रो कुरा थियो। तर अघि हामीले भने जस्तै, अघि हामीले छलफल गरे जस्तै व्यवहारिक कुराहरूलाई कार्यान्वयन गर्ने पार्टमा चाहिँ राज्य भनौँ अथवा राज्य सञ्चालकहरू, शासन सत्ता सञ्चालक हाम्रो नेतृत्व चाहिँ फेल भएकै हो। र त्यसले गर्दाखेरि हामीले चाहिँ नागरिकमा अहिले जुन प्रकारको एक प्रकारको त्यो फ्रस्ट्रेसन भनौँ आइरहेछ, आक्रोश आइरहेछ, निराशा आइरहेछ होइन, यिनीहरूप्रतिको अविश्वास, राजनीति दलप्रतिको अविश्वास जुन किसिमले फैलिरहेछ र संविधान हाम्रो परिवर्तन प्रति, हाम्रो व्यवस्थाप्रति जुन किसिमको नकारात्मक नेगेटिभ भाइब्सहरू, नेगेटिभ न्यारेटिभहरू जुन खालले निर्माण गरिरहेछ, अब यसलाई चिर्नको लागि त अघि हामीले भने जस्तै व्यवहारिक हुनु पर्यो। जनताको व्यवहारिक कुराहरूलाई, जनताको जीवनस्तरलाई चाहिँ टच हुने खालको, छुने खालको होइन, त्यस्तो खालका नीति कार्यक्रमहरू ल्याएर कार्यान्वयनमा जानु पर्यो। संविधानको कार्यान्वयन भने त एकदम धारा प्रवाह गरेर गाउँ गाउँ भाषण गर्ने, त्यही संविधान पढ्ने पढाउने मात्रै त कुरा होइन नि त। त्यो भनेको त नागरिकको जीवनस्तरलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा न हो। हामीले स्थापित गरेको मूल्य मान्यता अथवा कुनै वाद सिद्धान्तहरूले स्थापित गर्ने मूल्य मान्यताको अन्तर्य आखिरमा भेटाउने लक्ष्य त त्यही नै हो, संविधानको लक्ष्य पनि त्यही हो। त्यही भन्नाले अब चाहिँ हामीले त्यस्ता नैराश्य, नेगेटिभ न्यारेटिभ मात्रै इस्टाब्लिस गर्नुभन्दा पनि अब चाहिँ दलहरूलाई अलिक खबरदारी गरौँ। जनताले त अब गर्ने त्यही नै हो होइन, आफ्नो ठाउँबाट आफ्नो भूमिकाबाट जनता चाहिँ सचेत भइदियो, अलिकति राजनीतिक चेत, अराजकता होइन कि राजनीतिक चेत र विवेचनाको चेत अलिकति जनतामा पलाइदियो भने यी परिवर्तनहरू सजिलैसँग संस्थागत हुन्छन् र भोलि केही समयपछि यस्ता भाष्यहरू आफै हट्दै जान्छन्।
हस्, हाम्रो दर्शकहरूलाई धन्यवाद भनौँ त।
धन्यवाद।